दर्शकबिन नमस्कार, माउन्टेन विशेषमा स्वागत छ। आजको माउन्टेन विशेषमा हामी चाहिँ सडक विभाग अन्तर्गत हेभी इक्विपमेन्ट डिपार्टमेन्ट पुगेका छौँ, जसमा नेपालकै पहिलो महिला भने आफूलाई स्थापित गर्नु सक्नुभएका नासो तहमा 5 तहमा कार्यरत हेभी इक्विपमेन्ट अपरेटर मुना घिमिरे श्रेष्ठसँग संवाद गर्नेछौँ। उहाँले यो क्षेत्रमा दिएको योगदान र उहाँले गरेको जुन खालको भूमिका छ त्यो सबै नेपाली महिलाको लागि मात्रै नभएर पुरुषको लागि पनि प्रेरणाको स्रोत बनेको छ उहाँको काम। उहाँले यो यात्रामा गरेको सङ्घर्ष योगदानको पाटोमा आज उहाँसँग कुरा गर्नेछौँ र महिला सशक्तिकरणको लागि उहाँको अबको भूमिका के हो, यी हरेक पाटोमा संवाद गर्नेछौँ। अबको संवाद उहाँसँग। तपाईँलाई स्वागत छ माउन्टेन टेलिभिजनमा।
धन्यवाद।
अब यो लामो यात्रा चाहिँ कायम गर्नुभएको छ, 25 वर्ष र 5 तहमा पनि हुनुहुन्छ, सिनियर अपरेटर पनि तपाईँ हुनुहुन्छ।
हजुर। हजुर।
अब यो लामो सङ्घर्षको उतार चढाव तपाईँले यो सफलता पाउनु भएको छ। तपाईँ यो क्षेत्रमा आइसकेपछि तपाईँ जस्तै महिला अपरेटरहरू कतिको चाहिँ समावेश भयो, के छ खास देशभरि तपाईँ?
हजुर। हजुर। अब यो कुरा ठ्याक्कै भन्नलाई मलाई अलिकति सङ्कोच पनि छ, अलिकति गर्व पनि छ। सङ्कोच यो कुरामा छ कि महिलाहरू आउन चाहिँ धेरै आउनु भएको छ, जस्तो मेसिन सिक्नु भएको छ, लाइसेन्स प्राप्त गर्नु भएको छ, तर फिल्डमा गएर जति आफूले पर्फर्मेन्स दिनुपर्ने हो, आफ्नो काम गर्नुपर्ने हो, त्यो चाहिँ मैले अलि नपुगेको हो कि जस्तो देखेको छु। तर आजभन्दा 25 वर्ष अगाडिको समय र अहिलेको समयमा चाहिँ परिवर्तन चाहिँ पक्कै पनि भएको छ। जस्तो हाम्रो यहाँ हेभी इक्विपमेन्ट डिभिजनमा म छु, अर्को एकजना बहिनी पनि हुनुहुन्छ, अनि अरू हेभी इक्विपमेन्टमाहरू पनि हुनुहुन्छ सरकारी सेवामा, अब प्राइभेट सेक्टरमा त धेरैजना हुनुहुन्छ। अनि मैले यसपालि एउटा कुरा के पनि देखेँ भने जस्तो हाम्रो चाहिँ लोकसेवामा 33% आरक्षण भनेर कोटा पनि निर्धारण गरिएको हुन्छ। त्यसमा यसपालि चाहिँ लोकसेवाको निर्वाचनमा चाहिँ म संयोगवश पोखरा लोकसेवा आयोग पुगेको थिएँ। त्यहाँ चाहिँ महिलाहरूको उपस्थिति चाहिँ राम्रो थियो। जस्तो पहिला चाहिँ एकजना महिलाको खुल्दाखेरि महिला पनि नहुने, खाली खेर जाने, 2 वर्षपछि फेरि समावेशीमा खुल्लामा आउने त्यो हुन्थ्यो। यसपालि चाहिँ मैले एउटा कोटालाई लगभग 12-13 जना महिलाहरू देखेँ। यसको अर्थमा त हामीले के बुझ्नुपर्छ भने पहिलाभन्दा अहिले चाहिँ पक्कै सहभागिता बढी छ र रोजगारीको हिसाबले पनि महिलाहरू अगाडि छन् यो सेक्टरमा पनि। तर जति आफूले गर्नुपर्ने हो त्यो चाहिँ अलिकति नभएको हो कि भन्ने चाहिँ मैले महसुस गरेको छु।
अब यो जुन काम तपाईँले गरिराख्नु भएको छ नि अहिले हेभी इक्विपमेन्ट अपरेटरको काम गर्नुभएको छ, यो आफ्नो पनि दुर्लभ कुरा हो।
हजुर। हजुर।
तपाईँले यो गर्दै गर्दाखेरि महिला सशक्तिकरणको लागि तपाईँले गरेको पहल, यहाँबाट कार्य गरेको पहल के के हो खास?
अब यस्तो महिला सशक्तिकरणको कुरा गर्दाखेरि एक त महिला सशक्तिकरण भनेको के हो त? जस्तो महिलाले चाहिँ हरेक महिलाले म सक्षम हुनुपर्छ भन्ने नै महिला सशक्तिकरण हो जस्तो लाग्छ मलाई। कसैले दिएको दया माया आरक्षण कोटा त्यसले भन्दा पनि आफू नै एकदमै आफ्नो ठाउँमा अडिग रहेर गर्नुपर्ने देखिन्छ। र मैले चाहिँ विशेष गरेर जस्तो अहिले चाहिँ धेरै महिलाहरूलाई थाहा भइसकेको छ, जस्तो सरकारी सेवामा पनि कोटा हुन्छ अथवा खुल्लामा पनि जान सकिन्छ, आफ्नो आफ्नो क्षमताको कुरा न हो, खुल्लामा पनि जान सकिन्छ, सरकारी सेवामा पनि कोटा हुन्छ र प्राइभेटमा पनि असाध्यै राम्रो अवसर। जस्तो मैले हरेक मिडियामा भन्ने गरेको छु, जस्तो बाहिर गएर अरेबियन कन्ट्रीमा गएर फिजिकल मेन्टल को टर्चर, मेन्टल हेल्थको टर्चर हुनुभन्दा त आफ्नो देशमा केही गर्नु बेटर हुन्छ नि त। जस्तो आफ्नो देश हो, आफ्नो भाषा छ, आफ्नो संस्कृति छ, आफूले व्यक्त गर्न सकिन्छ। त्यो हिसाबले पनि महिलाहरू चाहिँ यो क्षेत्रमा अलिकति अहिले आकर्षित चाहिँ हुँदै जानु भएको छ। र मैले चाहिँ के गरेको छु भने जस्तो अहिले धेरैजसो सञ्चारका कुराहरू भयो, जस्तो तपाईँहरू जस्तो व्यक्तिहरूले चाहिँ यो कुराहरूलाई अरू महिलाहरू सामु पनि पुर्याउने काम गर्नुभएको छ। अरूलाई पनि थाहा हुन्छ कि ओहो यो सेक्टरमा पनि हाम्रो फ्युचर रहेछ है, यहाँ पनि हामीले केही गर्न सकिँदो रहेछ भन्ने हिसाबले उहाँहरू पनि लाग्नु भएको छ। र मैले चाहिँ कतिजना चाहिँ मलाई सोधेर खोजेर आउनु भएको छ, जस्तो मलाई देखेर उहाँले सक्नुहुन्छ भने मैले किन सक्दिनँ त भन्नेहरूलाई चाहिँ अब मैले आफूले सकेको सहयोग, जस्तो म बाहिर फिल्ड जाँदाखेरि उहाँहरूलाई यदि इन्ट्रेस्टै छ भने म सिक्छु भन्दाखेरि मैले लगेर गएको छु, मैले सिकाएको छु। पढ्ने कुराहरू जस्तो हाम्रो चाहिँ कस्तो छ भने हाम्रो अहिले चाहिँ जस्तो प्रशासनको खरदार सुब्बाले जसरी पढ्नुपर्छ त्यसरी पढ्ने व्यवस्था गरिएको छ, सिलेबस त्यो छ अहिले। नत्र सेवा सम्बन्धी चाहिँ मैले आफूले पनि आफूले के के पढ्नुपर्छ त इक्विपमेन्ट सम्बन्धी त यो त लगभग 60% त प्र्याक्टिकलै हो कि, अनि त्यसपछि मात्रै अरू कुराहरू हो। त्यो हिसाबले उहाँहरूलाई चाहिँ कसरी पढ्ने भन्ने कुराहरू पनि गाइड गरेको छु। इभन महिला मात्र नभएर पुरुषहरूलाई पनि मैले यहीँभित्रको भाइहरूलाई पनि मैले सहयोग चाहिँ गरिरहेको छु। तिमीहरू यो पढ, यो पढ, यसो गर, यसो गरे, यो बाटो यो हो भनेर हामीले त खालि बाटो देखाउने मात्रै हो, गर्ने नगर्ने त उहाँहरूको काम हो। र अरू महिलाहरूलाई पनि मैले चाहिँ प्रायः जसोलाई जस्तो यस्तो हुन्छ नि त, कति महिलाहरू चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने वास्तवमा महिला र पुरुष भनेका चाहिँ समान हुन् जस्तो लाग्छ मेरो आफ्नो विचार। जस्तो बडी स्ट्रक्चरको आधारमा तपाईँको शक्ति त तपाईँको र मेरो होइन, एउटा महिला महिलाको पनि त फरक हुन्छ नि। त्यो हिसाबले पुरुष र बडी स्ट्रक्चरको आधारमा पुरुष र महिलालाई फरक बनायो, त्यो अलग कुरा हो, तर मेन्टल हिसाबले त दुवै बराबर हुन् नि त। र यो हेभी इक्विपमेन्ट सञ्चालन गर्नु भनेको हरेक काम गर्नलाई फिजिकल एनर्जी चाहिन्छ, तर यसको मतलब यो होइन कि हेभी मेसिन चलाउन चाहिँ धेरै एनर्जी चाहिन्छ, यो होइन कि यसमा पनि मेन्टल हाम्रो दिमागकै सही तरिकाले प्रयोग गर्नुपर्ने हुन्छ। त्यो हिसाबले महिलाहरूले पनि म सक्छु भन्ने भावना अलिकति नलिएको हो कि, जस्तो जागिर चाहिँ खाने तर काम चाहिँ नगर्ने त्यो परिपाटी चाहिँ बसेकै छ।
अझै पनि त्यसो भए उल्लेख्य सङ्ख्यामा चाहिँ छैन यो क्षेत्रमा अझै पनि हेर्दाखेरि।
अब छैन भन्दाखेरि फेरि यस्तो हुन्छ, जस्तो काउन्ट हुन्छ, निजामती सेवामा कतिजना, प्रशासन सेवामा कतिजना, न्याय सेवामा कतिजना भन्ने काउन्ट हुन्छ। काउन्टको हिसाबले जागिर खानु भएको छ, तर एक्ज्याक्टली आफ्नो काम के हो, काम गर्नुपर्ने कुरा चाहिँ त्यो चाहिँ मैले देखेको छैन। मैले हरेक महिलाहरूलाई के भन्छु भने पहिला त आफ्नो मन दह्रो र राम्रो भएपछि हामी जहाँ गए पनि कसैले केही गर्न सक्दैन, त्यो हाम्रो एउटा सङ्कुचन भावना छ। अर्को कुरा काठमाडौँ सहरमा फेरि हाम्रो गाडी चलाउने दिदीबहिनीहरूलाई असर पर्ला, मेरो भनाइ कसैको जीवन कसैका कुराहरूलाई असर गर्ने तरिका होइन कि काठमाडौँ सहरमा बस चलाउनु, माइक्रो चलाउनु, टेम्पू चलाउनु भन्दा दुर्गममा गएर हेभी इक्विपमेन्ट चलाउनु असाध्यै गाह्रो कुरा हो। किनभने काठमाडौँमा त तपाईँ दिनभरि काम गरेर बेलुका आफ्नो वासस्थानमा आउन सक्नुहुन्छ, बस्न सक्नुहुन्छ, तर दुर्गममा त तपाईँको अब हेभी इक्विपमेन्टको काम हुने भनेको त दुर्गममा नै हो, सुगममा त सबै विकास भइसकेको हुन्छ, जहाँ विकास भएको छैन त्यहाँ हो। त्यो हिसाबले चाहिँ अलिकति स्ट्रङ हुनुपर्छ। अनि त्यसपछि मैले अघि नै भने यहाँबाट कति टाढा विदेश जानुभन्दा मनाङ, मुस्ताङ, रसुवा जाउँ न, बरु आफ्नै देशमा जाउँ, आफ्नै देशमा गरौँ। यस
यही मैले सोधिहालेँ, तपाईँले जोडिहाल्नुभयो, तपाईँले कुन कुन ठाउँ पुगेर काम गर्नुभएको छ? एकदम चाहिँ कठिन अवस्थामा तपाईँहरूले काम गर्नुपर्छ हेर्दाखेरि विभिन्न क्षेत्रमा काम गर्नुभएको छ, कुन कुन ठाउँ पुग्नु भएको छ नेपाल?
एकदम हो। हजुर, अब मैले त भनेर साध्य छैन, नेपाल चाहिँ मैले लगभग अब सकिन आँटिसक्यो। जस्तो यहाँ हेभी इक्विपमेन्ट डिभिजन मिन भवनमा आइसकेपछि नि म सिन्धुपाल्चोक, सिन्धुली, रसुवा, अनि त्यसपछि पहिला मैले चाहिँ 4 त द्वितीय अपरेटर चाहिँ पोखराबाट नाम निकालेको थिएँ, त्यहाँबाट मुस्ताङ, बागलुङ, म्याग्दी जस्तो ठाउँहरूमा। त्यसपछि अब प्राइभेटमा त म 12-13 वर्ष प्राइभेट सेक्टरमा काम गरेको हो। प्राइभेटमा त अब पश्चिम महेन्द्रनगर, धनगढीदेखि लिएर इलाम, ताप्लेजुङ, पाँचथरसम्म मैले काम गरिसकेको छु।
तपाईँले डोजर लगायत हेभी इक्विपमेन्ट सबै चलाउनु भयो, प्रायः चलाउनु भयो।
यस्तो हो, सबैभन्दा पनि हाम्रो एउटा कन्सेप्ट कस्तो छ भने हेभी मेसिन देखेपछि जेलाई पनि डोजर भन्ने एउटा परम्परा छ,
त्यही भएर मैले आउँछ भनेर बुझिरहेको छु, तपाईँले जोडिहाल्यो इक्विपमेन्ट, हेभी इक्विपमेन्ट
त्यो चाहिँ गलत कुरा हो। जस्तो हाम्रो हेभी इक्विपमेन्ट भनेपछि चाहिँ प्रायः सबै पर्यो। इक्विपमेन्ट भनेपछि चाहिँ जस्तो यो जो जति पनि निर्माण क्षेत्रमा लाग्ने सबै इक्विपमेन्ट भयो, तर त्यो भन्दैमा फेरि ट्रक चाहिँ इक्विपमेन्टभित्र पर्दैन होइन। त्यही भएर जस्तो हाम्रो हेभी इक्विपमेन्ट भनेपछि निर्माण कार्य सम्बन्धी जस्तो डोजर भनेको छुट्टै भयो, एक्जाभेटर भनेको छुट्टै भयो, ग्रेडर भनेको छुट्टै भयो, पाइल ड्राइभ भनेको एकदम धेरै क्याटेगोरी छ कि।
निर्माण सम्बन्धी
मैले चाहिँ अहिले एकदमै एक्सपर्ट भने यस्तो हो, जस्तो हाम्रो पालोमा चाहिँ हेभी गाडीको मेसिनको लाइसेन्स लिनलाई पनि सानो गाडीको ट्रायल पास भएको 2 वर्षपछि मात्रै पाइन्थ्यो। मैले त्यो प्रावधान नै प्राप्त गरेर 2 वर्षपछि हेभी लाइसेन्स थप्या हो। म अहिले पर्फेक्ट जहाँ पनि मेसिन लिएर हिँड्ने काम गर्छु, मैले अहिले चाहिँ एक्साभेटर सञ्चालन गरिरहेको छु।
तपाईँले यत्रो ठाउँ काम गर्दै गर्दाखेरि सबैले विश्वस्त कसरी पार्नुभयो त्यो समयमा? किनकि तपाईँ आफै दुर्लभ व्यक्ति हो होइन, त्यसले गर्दा तपाईँको चालो पनि छ एक खालको।
त्यसको लागि त अथक प्रयास थियो मेरो।
आज जुन ठाउँमा छु सबैजनाले रेस्पेक्ट गर्नुहुन्छ, तपाईँ मेरो कार्यालयसम्म आउनु भएको छ मलाई खोज्दै। यो गर्नलाई चाहिँ मैले असाध्यै धेरै स्ट्रगल, आफूलाई प्रमाणित गर्नलाई चाहिँ म चाहिँ प्रमाणित गरेकै व्यक्ति हो। मैले आफूलाई चाहिँ म सक्छु भनेर, तर अरूले मुखले भनेर प्रमाणित गरे होला नि, मैले काम गरेर प्रमाणित गरिसकेको मान्छे हो। मलाई प्रमाणित गर्न अलिक गाह्रो पनि भएको थियो। अब अहिले पनि हाम्रो समाजमा कस्तो छ भने घरमा पनि घर चलाउने घरको चाहिँ मेन मान्छे चाहिँ बुवा नै हुन्छ भन्ने एउटा हाम्रो कन्सेप्ट छ। त्यो हिसाबले चाहिँ महिलाहरूलाई यस्तोसम्म थियो कि काठमाडौँ सहरको यही तीन कुनेमा काम गर्दाखेरि हेभी इक्विपमेन्ट बिग्रिएको थियो। त्यसपछि मेसिन सर्भिसिङ मर्मत सम्भार हुँदै थियो। माथि चढ्दाखेरि एकजना बाले चाहिँ यो छोरी मान्छे किन चढ्या, उहाँको टिपिकल नेपाली भाषा, यो छोरी मान्छे किन चढ्या होला, मेसिन बिग्रिन्छ अब जस्तो कुराहरू थियो। अनि पछि यो भित्र प्रवेश गरिसकेपछि नि कार्यालय प्रमुख हाकिम साहबहरूको त राम्रै सपोर्ट थियो, फिमेललाई चाहिँ हामीले प्रायोरिटी दिनुपर्छ भन्ने थियो। तर आफ्नै सहकर्मी साथीहरूले चाहिँ महिलाले गर्न सक्दैन भनेर बनिसकेको भोलि फिल्ड जाने भन्ने कुरा, भोलि जान रेडी भएको मान्छेलाई आज गएर क्यान्सल गराएर नगएको अवस्था पनि छ। र प्लस तिमी महिला भएर के भयो त, काम गर्न सक्छ भनेर दिएको अवस्था पनि छ। यो कुरालाई चाहिँ मैले फेरि त्यो नदिने साथीहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु।
त्यसो यसरी बुझौँ कि तपाईँको सामने विश्वास अपेक्षा दुइटै थिए। तपाईँ आउँदाखेरि
एकदम एकदम थियो। अनि म त्यो जसले चाहिँ मेरो विरुद्धमा लाग्नुभयो उहाँहरूलाई पनि म असाध्यै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले त्यसो नभन्नु भएको भए त मेरो आज यो अवस्था पनि हुने थिएन नि त।
तपाईँ नेपालको इतिहासकै व्यक्ति बन्नुभयो, सम्भवतः तपाईँ नेपालभन्दा बाहिर पनि सम्मानित हुनुभएको छ।
हो, एकदम हो। म चाहिँ सार्क राष्ट्रले पनि मलाई सम्मान गरेको छ। अनि 2 वर्ष अगाडि चाहिँ 100वटा देशमा ब्रेभ लेडी भनेर पनि मैले अवार्ड पाएको छु।
अहिले आफैले फर्केर हेर्दा के लाग्छ त जीवन के रहेछ त?
तर वास्तवमा यस्तो हुन्छ, सुन, जस्तो एउटा मान्छेले आफ्नो जीवनको सङ्घर्षको समयलाई सम्झ्यो भने चाहिँ जीवन एकदमै ओहो म त एकदमै राम्रो ठाउँमा पुगेछु, म सफल भएछु भन्ने लाग्छ।
त्यत्र विगतका लामा घटनाक्रमले चाहिँ टिप्दै आउनु
आध्यात्मिक हिसाबले हेर्दाखेरि वास्तवमा जति गरे पनि जीवन भनेको केही होइन, यो भनेको क्षणिक माया मोह हो। किनभने हामी एउटा भन्छौँ नि, बेलुका सुत्छौँ सपना देख्यौँ, ओहो हामीले सपना देख्यौँ, यो हाम्रो जीवन पनि एउटा सपना हो, कतिखेर गएर टक्क टुट्छ थाहा हुँदैन। त्यसैले अब एकचोटि पाएको जीवन हो, यसमा यतिसम्म भएकोमा चाहिँ खुसी व्यक्त गर्न चाहन्छु। र पछाडि फर्केर हेर्दाखेरि मान्छे नै हो, आफ्नो पछाडिको कुराहरू पनि त सम्झना त आउँछ। त्यो सम्झिँदाखेरि चाहिँ मैले जन्मेको चाहिँ सार्थक भयो जस्तो लाग्छ।
धेरै उतार चढावबाट चाहिँ जुन तपाईँले चाहिँ आज स्थापित गर्नुभयो, त्यस कारणले गर्दाखेरि तपाईँ हरेक महिलाको लागि एक खालको सशक्तिकरण पनि तपाईँ हो।
हजुर।
अब यो हेर्दाखेरि त्यसो भए महिलाले के कुरामा बढी केन्द्रित हुनु पऱ्यो त? अब अहिले पनि कैयौँ महिलाहरू त पछाडि पनि छ हेर्दाखेरि, जति चाहिँ सङ्ख्यामा हुनु पर्थ्यो त्यो देखिँदैन हेर्दाखेरि हरेक क्षेत्रमा।
अब यसो हुन्छ, यो महिला भन्ने बित्तिकै यहाँ हरेक कुराहरू जोडिन्छ। जस्तो कि हामी नै हाम्रो घरमा एउटा छोरा एउटा छोरी छ भने हामी छोरालाई खेलौना किनेर ल्याउँदा पक्कै पनि गाडी ल्याउँछौँ, ट्रेन ल्याउँछौँ, एरोप्लेन ल्याउँछौँ। छोरीलाई ल्याउँदा गुडिया नै ल्याउँछौँ के? त्यो छोरीलाई चाहिँ किन हामीले चाहिँ एरोप्लेन ल्याउँदैनौँ त? किन हामी त्यो एउटा गाडीसम्म पनि ल्याउन सक्दैनौँ त? अनि अर्को कुरा, सबैजनाको इन्टेन्सन के हुन्छ भने आफ्नो छोराछोरी डक्टर बनोस्, पाइलट बनोस्, इन्जिनियर बनोस् भन्छ कि। कसैले चाहिँ आफ्नो छोराछोरी ड्राइभर बनोस्, अपरेटर बनोस्, मेसिन चलाओस् भनेर त भन्दैन है। त्यो हिसाबले हेर्दाखेरि एक त समाजबाटै महिलाहरूलाई हेर्ने आँखा, समाजकै आँखा फरक छ होला, अलिकति चेन्ज भयो होला। हामीले चाहिँ मार्च 8 मा महिला दिवसमा सहरमा दुई चारजना महिलालाई मात्रै गरेर चाहिँ मलाई केही हुन्छ जस्तो लाग्दैन। अनि समाजले नै महिलालाई त्यो एउटा दायरा बनाइदिएको छ क्या, महिलाले चाहिँ यो काम गर्ने, यो काम गर्ने, यो काम गर्ने, घर। अहिले पनि कतिलाई अप्ठ्यारो लाग्ला, काठमाडौँतिर सहरतिर त अलिकति परिवर्तन भएको छ, तर तराईतिर हेर्ने हो भने उहाँहरूको कन्सेप्ट चाहिँ कस्तो हुन्छ भने श्रीमती भनेको घरको काम गर्ने, घरमै राख्ने, अनि त्यसपछि बाहिर नहिँड्नुहोस्, उस्तै पऱ्यो भने अरूले नदेखोस् जस्तो एउटा परम्परा हो, त्यो पनि एउटा परम्परा नै हो, त्यो छ। त्यो हिसाबले गर्दा के हुन्छ त, अनि त्यो हिसाबले गर्दाखेरि त देशलाई नै घाटा हुन्छ। कसरी घाटा हुन्छ? जस्तो एउटा परिवारमा, मेरो परिवारमा मैले कमाउँछु, मेरो श्रीमानले कमाउनुहुन्छ, तर उहाँहरूको परिवारमा त एकजनाले मात्रै कमाउनु भयो नि त। त्यो हिसाब गर्दाखेरि चाहिँ अब हामीले चाहिँ बराबर भनेर चाहिँ भन्ने, अनि महिलालाई चाहिँ अवसर पनि नदिने, काम पनि नदिने, अनि त्यसपछि अगाडि बढ्न पनि नदिने। अझै कति दाजुभाइहरू त कस्तो हुनुहुन्छ भने श्रीमतीलाई चाहिँ बाहिर जाँदाखेरि एक एक घन्टामा चाहिँ कहाँ छु अपडेट गराउनु पर्ने, जानकारी गराउनु पर्ने। अब कुनै बेला काम बसले फोन गर्न नभ्याउने अवस्था हुन्छ, किनभने मैले त नेपालको सहरदेखि लिएर काठमाडौँको टुकुचादेखि लिएर रसुवाको दुर्गमसम्म पनि काम गरिसकेको छु, त्यहाँको इन्भाइरोमेन्ट देखिसकेको छु।
थोरै चाहिँ तपाईँको घटनाक्रमलाई जोडिहालौँ। कुनै समय तपाईँले अघि भने समाजबाट पनि चाहिँ नि यसो छर्के नजरले हेर्ने, किन यस्तो काम गरे होला भन्ने पनि समय थियो। त्यसपछि तपाईँको जीवनमा यस्तो समय आयो कि तपाईँले डोजर चलाएकै कारणले गर्दाखेरि मान्छे रोकिने, हेर्ने, प्रशंसा गर्ने, समाचार तपाईँतिरै ढल्क्यो, सञ्चार माध्यमले चाहिँ तपाईँको रिपोर्ट गरिहाल्ने, तपाईँ हरेक सञ्चार माध्यम छाउनुभयो।
एकदम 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 एकदम।
यी दुईटै विषयमा कसरी दिनुहुन्छ?
अब यस्तो छ, त्यो चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने त्यो चाहिँ मेरो अथक प्रयास थियो। जस्तो कि कुनै समय घरबाट हिँड्दाखेरि, कामको लागि हिँड्दाखेरि चाहिँ घरबाट हिँड्यो, फलानाको छोरी घरबाट हिँड्यो, त्यसपछि अब खत्तम भयो, बिग्रियो, बाहिर गयो भन्ने थियो भने अहिले चाहिँ समय परिवर्तन भएको छ। जस्तो काम गरिराख्दाखेरि गाडीमा अथवा मोटरसाइकलमा सुइँ आउनुहुन्छ, अनि त्यसपछि आएर यसो पहिला त मान्छेको दिमागमा के हुन्छ नि, पुरुषै हो भन्ने हुन्छ। अनि अब कसै न कसैले त भन्छ त, यहाँ त महिलाले यो काम गरिरहेको छ, ट्याक्क रोकिनुहुन्छ। अब कति धेरै मान्छेहरूलाई तपाईँसँग एउटा फोटो खिच्छौँ, तपाईँ त एउटा भनौँ न देशको पहिलो भनेपछि त एउटा आइडलै हो भन्नुहुन्छ। त्यो गर्दाखेरि चाहिँ अब सायद त्यो पनि एउटा समयको नै कुरा होला। जस्तो त्यति बेला आजभन्दा 23-24 वर्ष 25 वर्ष अगाडिको समाज अलिकति भिन्न नै थियो। जस्तो महिलाले चाहिँ अब यसरी काम गर्न नहुने, बाहिर जान नहुने अथवा मेसिन त चलाउनै सक्दैनन् भन्ने एउटा सोचाइ थियो भने अहिले चाहिँ सोचाइ परिवर्तन भएको छ। र म पनि एकदम हो, किनभने कति धेरै दिदीबहिनीहरूले चाहिँ मलाई युट्युबमा देखेर उहाँहरू आउनुहुन्छ, मसँग भेट्नुहुन्छ, कुरा गर्नुहुन्छ, त्यसमा चाहिँ मलाई पनि खुसी लाग्छ।
त्यसको कारण तपाईँ पनि एउटा हो नि त। त्यसको कारण
कमसेकम म कसैको लागि त इन्सपिरेसन भएको छु। अब उहाँले गर्न सक्नुहुन्छ भने मैले किन नसक्ने भन्नुहुन्छ।
तपाईँले सामान्य काम गरेर आज हामी पनि फेरि आउँदैन थियो होला। पटक पटक चाहिँ हरेक सञ्चार माध्यम तपाईँ पुग्नु भएको छ, राष्ट्रिय मिडियामा तपाईँ पुग्नु भएको छ, राष्ट्रिय मिडिया तपाईँमा केन्द्रित भएको छ।
त्यो पनि हो, त्यो पनि हो। हजुर हजुर,
यो त पक्कै पनि सफलता हो नि। यो तपाईँको मात्र सफलता होइन, समग्र चाहिँ नि नेपाली नारीहरूको पनि सफलता हो।
हो हो।
देशभित्र कुरा गर्दा
जस्तो त्यो भन्दाखेरि तपाईँलाई मैले चाहिँ 2005देखि 2008सम्म भारतको गुजरातमा काम गरेको थिएँ। त्यतिखेर चाहिँ गुजरात भनेको फेरि महिलाहरूलाई असाध्यै सम्मान गर्ने ठाउँ रहेछ।
पहिलो सम्मान नै तपाईँले त्यहाँबाट
हजुर, मैले पहिलो सम्मान पनि त्यहीँबाट पाएको थिएँ 2005मा। त्यहाँ चाहिँ म काम सकाएपछि त्यहाँको महिलाहरू चाहिँ उहाँहरू चाहिँ हानाथाप गरेर आउनुहुन्थ्यो कि कसो घरमा लाने त उहाँलाई, मलाई चाहिँ कसो घरमा लाने भनेर। अनि मलाई चाहिँ त्यो कुरा पनि मेरो एउटा चाहिँ जीवनको सबैले पाउँदैनन् त्यो लाग्छ। र मलाई चाहिँ अब साँच्चै मैले अघि नै भनिसकेँ, मैले चाहिँ साँच्चै जन्मेको चाहिँ म जन्मेर चाहिँ मैले चाहिँ सार्थक गरेँ। मैले चाहिँ कमसेकम 25% महिलाहरूलाई चाहिँ इन्सपिरेसन गराउन सकेँ नि त, त्यो लाग्छ मलाई।
पछि चाहिँ धेरै इन्सपिरेसन भएको छ, केटा मान्छेहरू पनि इन्सपिरेसन भएको छ, किन तपाईँले गर्न सक्छ हामी किन गर्न सक्दैन भन्ने पनि खालको ऊर्जा तपाईँले दिनुभएको छ।
हजुर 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 हो हजुर।
अब त्यसो राज्यले चाहिँ नि महिलालाई अझै चाहिँ माथि लानुलाई गर्नुपर्ने काम के के हो जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो छ, राज्यबाट अहिले महिला सशक्तिकरणको लागि भएको छैन भनेर ठ्याक्कै भन्ने अवस्था पनि छैन, भइराखेको छ।
भएको छ नभएको होइन, तर अझै माथि उठाउनुको लागि
तर अब यस्तो हुन्छ, पहिला त जस्तो जति माथि महिलाहरूलाई जति माथि राज्यले उठाउन चाहे पनि पहिला त महिला आफै म उठ्छु भन्ने भावना हुनुपर्छ है। अनि त्यसपछि अब राज्यले पनि अवसर दिनु पर्यो त्यही अनुसारको। म चाहिँ के भन्छु, बरु यो कोटा नछुट्याऊ, एउटा कोठा किन छुट्याउने, बरु बराबरको हिसाबले गर। तर एउटा महिला क्यापेबल छ भने त्यो अर्को पुरुष क्यापेबल छैन भने महिला त जान सक्ने भयो। त्यो हिसाबले चाहिँ राज्यले चाहिँ समान गर के, समान गर र महिलालाई चाहिँ अवसर चाहिँ देऊ। जस्तो हाम्रोमा चाहिँ अब कोटा हुन्छ, दुई तिनजना, दुईजना पुरुष तिनजना पुरुष भयो भने एकजना महिला खुल्छ। अनि महिलाहरूलाई पनि मेरो के आग्रह छ भने तपाईँ पनि त्यो दिमागी हिसाबले त तपाईँ पनि सक्षम बन्नुहोस् न, पढ्नुहोस् न। लोकसेवा इक्जाम भनेको त पढेर दिने हो, यो त हाम्रो त पहिलो त दुईवटा पेपर त लेख्नुपर्ने हुन्छ, तिनवटा पेपर हाम्रो लेख्नुपर्ने हुन्छ, हाम्रो अपरेटरको पनि लेख्नुपर्ने हुन्छ। त थर्ड नै प्र्याक्टिकल हो। उहाँहरू सरह हुने कोसिस गरौँ न। अनि समाजमा अब राज्यले त महिला सशक्तिकरणका कुराहरू तालिमहरू दिएको पनि सुन्छु होइन, अरू कोटाहरू छुट्याउने ठाउँमा पनि छुट्याइराखेको छ। तर राज्यले मात्र गरेर नि नहुने रहेछ। हामी राज्य चाहिँ केलाई मान्ने त?
जस्तो राज्यले चाहिँ सुविधा दिएको छ, तर एउटा ठाउँमा चाहिँ जस्तो मेरो यहाँ काम गर्ने ठाउँमा मेरो यहाँ अहिले लगभग 50 जना पुरुष हुनुहुन्छ।
त्यसो भए आफू पनि चाहिँ अनुशासित हुनु पऱ्यो, आफ्नो काम गर्नु नबिर्सिनु पऱ्यो, गर्नु खोज्नु पऱ्यो,
आफू अनुशासित र मेन गर्न खोज्नु पर्यो र राज्यले पनि अब अवसर दिनु पर्यो। जस्तो अब अहिले त हाम्रो ट्रेनिङ सेन्टरहरू पनि खासै राष्ट्रिय स्तरका छैनन्। जस्तो प्राइभेट अहिले हाम्रो एउटा छ मेसिनल ट्रेनिङ सेन्टर भन्ने हाम्रो सडक विभागकै, त्यहाँ चाहिँ हाम्रो अलिअलि ट्रेनिङ हुने काम गर्छ। अब बाहिरको मान्छेहरूलाई चाहिँ अलिक ग्रुप भएर आयो भने हो, नभएदेखि अलिक अप्ठ्यारो छ। त्यो हिसाबले चाहिँ राज्यले नै एउटा राम्रो ट्रेनिङ सेन्टर अब गरिबले पनि सिक्न सक्ने तरिकाले एमाउन्ट थोरै सानो एमाउन्ट राखेर अहिले गर्न त गरेको छ। प्राइभेट ट्रेनिङ सेन्टरहरू पनि टन्नै छन्, युसेप छ, तर पनि त्यति मात्र पर्याप्त छ जस्तो लाग्दैन। अनि जस्तो ट्रेनिङ सेन्टरहरूको पनि प्राइभेटतिर चाहिँ कस्तो हुने भने जस्तो एक महिनाको कोर्स हुन्छ, अब एक महिनामा त मान्छेले के नै सिक्छ र, एक महिनामा आधा आधा घन्टाको हिसाबले 10 घन्टा मान्छेले मेसिन चलाउन सिक्छ। मेसिन चलाउन सिक्नुभन्दा नि त्यसको मेन्टेनेन्सदेखि लिएर त्यसका पार्ट्सहरूको बारेमा जान्न जरुरी छ। किनभने अब मेसिन भनेको दुर्गम ठाउँमा चल्छ, दुर्गममा सवारी साधन हो, जतिखेर पनि बिग्रिन सक्छ। त्यो बिग्रिँदाखेरि चाहिँ कम यदि बनाउन नसके पनि मेरो यो चिजले चाहिँ काम गरेन भनेर त थाहा पाउनु पऱ्यो नि, थाहा त पाउनु पऱ्यो नि त।
थाहा पाउनु पऱ्यो।
जस्तो मेकानिक चाहिँ एक दिन लाएर त्यहाँ पुग्नुपर्छ, अनि मेकानिकलाई जानकारी गरायो भने त उसले आफूलाई चाहिने सामान लिएर जान्छ नि त। त्यो हिसाबले अलिक पर्फेक्ट हुने तरिकाले राष्ट्रिय स्तरबाटै ट्रेनिङ सेन्टर खोल्न पाए अझै महिलाहरूलाई चाहिँ अझै हामीले चाहिँ अगाडि लान सकिन्थ्यो कि भन्ने एउटा। जस्तो महिलाहरू यस्तो त हो नि, मान्छेले जे जानेको छैन त्यसमा चाहिँ मान्छेलाई सङ्कुचन भावना हुन्छ नि त, जानेको कुरामा त मान्छे सङ्कुचन हुनुपर्ने अवस्थै रहन्न। त्यो हिसाबले पनि त्यसो गर्न पाए अलिकति महिलाहरूको आफ्नो आत्मविश्वास हुनु त जरुरी छँदैछ, तर राष्ट्रिय स्तर पनि त्यति ट्रेनिङ सेन्टरहरू खोलिदिने अनि रोजगारीको लागि जस्तो सरकारी सेवामा कति नै कोटा हुन्छ र धेरै हुँदैन, त्यो हिसाबले प्राइभेटतिर पनि एउटा क्राइटेरिया राखिदिने क्या, जस्तो क्राइटेरिया प्राइभेटमा पनि त्यसरी राखिदिने, त्यो प्राइभेट पनि त राज्यकै दायित्वको नै कुरा हो।
थोरै चाहिँ कार्यस्थलको कुराहरू तपाईँलाई अलिकति भन्दा त भनिहालौँ। मलाई चाहिँ एकदम चाहिँ कार्यालयले सहयोग गरेको छ, साथीहरूले सहयोग गर्नुभयो, विगत पनि कहीँ चाहिँ अविश्वास पनि गर्नुभयो, दुईवटै कुरा चाहिँ तपाईँले सुनाउनु भयो हेर्दाखेरि।
हजुर
अब कार्यस्थलमा चाहिँ प्रायः जसो पुरुषको सङ्ख्या बढी हुन्छ, अब अहिले यथार्थ यही हो।
हो,
त्यसै कारण तपाईँले त्यो काम गर्नु एउटा पाटो छ होला, तपाईँले त्यो चेप्नुभयो र यहाँ पुग्नुभयो।
हजुर हजुर
अब चाहिँ अरू नयाँ आउनु चाहिँ जो चाहिँ यो क्षेत्रमा काम गर्नु इच्छुक छन्, उहाँले कार्यस्थलमा के कुरामा ध्यान दिनु पऱ्यो?
हजुर
किनकि चाहिँ अहिले हरासमेन्टको कुराहरू आउँछ, अप्ठ्यारो कुरा आउँछ, आफू कसरी त्यहाँबाट बस्ने त त्यो कुरा पनि हुनसक्छ नि त। तपाईँले पनि त्यो कहीँ फेस गर्नुभएको छ, तर त्यसमा तपाईँ जोगिँदै आउनुभयो।
हजुर।
अब नयाँ आउने आगन्तुकहरूले जो चाहिँ यो क्षेत्रमा काम गर्न चाहन्छन्, विशेष गरी महिलाहरू, उहाँले आफूलाई चाहिँ कसरी सुरक्षित गर्न सक्छन्?
यस मान्छे सुरक्षित भनेको चाहिँ जस्तो यो काम अलिकति क्रिटिकल छ, मैले अघि नै पनि भनिसकेँ, फिल्ड वर्कभन्दा क्रिटिकलै काम हो। त्यो हिसाबले जस्तो महिलाहरूले चाहिँ सबभन्दा पहिला त आउनुभन्दा पहिला आफू पर्फेक्ट भएर आउनु पर्यो। जस्तो हाम्रो गभर्मेन्टमा यो बर्खामा चाहिँ तपाईँको अहिले हाम्रो तपाईँले चाहिँ यहाँ हाम्रो आधाभन्दा पनि कम मात्रै स्टाफ देख्न सक्नुहुन्छ। अहिले सबै इक्विपमेन्ट म चाहिँ यहाँ स्ट्यान्ड बाई बसेको भएर काठमाडौँमा छु अहिले, पोहोर पोहोर बाहिर फिल्ड थियो, यसपालि मैले चलाउने मेसिनै यहीँ बसिरहेको छ, स्ट्यान्ड बाई नै छ काठमाडौँ। अब हो, एकदम हो, त्यो हिसाबले पर्छ, एकदम पर्छ।
धेरै चाम हुने तपाईँहरूको समय हो यो, अहिले बाढी पहिरो आउने कठिन कामहरू तपाईँ जानुपर्छ,
त्यो हिसाबले अब महिलाहरू चाहिँ पहिला त आफ्नो काममा पोख्त भएर आउनु पर्यो। आफ्नो काममा पोख्त भएपछि मान्छे कसैबाट पनि हेपिने चेपिने सम्भावना चाहिँ न्यून रहन्छ। र अब हाम्रोमा सुरक्षित बस्नुपर्ने भनेको दुईवटा कुरा हुन्छ। जस्तो एउटा कुरा फेरि हाम्रो गभर्मेन्ट सेक्टरमा चाहिँ तपाईँको कस्तो हुन्छ भने बाहिर साइड मेसिन जाने भएपछि महिलाहरू जाने भयो भने नि हाम्रो कार्यालय प्रमुखहरूले चाहिँ हाम्रो चाहिँ लेडिज अपरेटर आउँदैछ है, बस्ने ठाउँ चाहिँ तपाईँहरूले व्यवस्था गरिदिनु भनेर एकचोटि भनिदिनुहुन्छ। उहाँहरूले भनेपछि व्यवस्था पनि हुन्छ। फेरि अहिलेसम्म महिला धेरै नभएको हिसाबले महिलाहरूलाई असाध्यै कदर पनि गर्छन्, काम सम्मान पनि गर्छन्।
सम्मान पनि छ। अब थोरै मैले यसमा जोडिहालेँ, टाइम पनि कम छ होला सम्भवतः। यसमा चाहिँ के सोध्यो भने जसरी अघि तपाईँले जोडिहाल्नुभयो, सबसे चाहिँ बढी चाम तपाईँहरूको काम गर्ने भने कि अब यो बाढी पहिरो यो समयमा बाटो खोल्नु पऱ्यो, कहीँनिर केही आम जनतालाई चाहिँ अप्ठ्यारो पऱ्यो, त्यहाँ तपाईँहरूले जानै पर्छ, अनिवार्य जानु पऱ्यो।
हजुर, यो असार साउन पानी पर्न थालेपछि पर्छ पर्छ।
अघि तपाईँले पनि भन्नुभयो हाम्रोसँग कम छ, मेन पावर नै कम छ भन्नुभयो।
हजुर,
अब तपाईँहरूले चाहिँ त्यो बाटो खन्दाखेरि पनि तपाईँहरूलाई पनि त्यो डर होला नि त, माथिबाट पहिरो खस्छ कि, पहिरो फाल्दै गर्दाखेरि यी कुरा कसरी तपाईँहरू ध्यान दिनु, कसरी तपाईँहरू ध्यान दिनु?
भइहाल्छ नि, भइहाल्छ नि। अब यस्तो छ, मेरो चाहिँ म यो लगभग 3-4 वर्ष अगाडि म चाहिँ रसुवा स्याब्रु बेसीदेखि रसुवा गढीसम्म मैले हेर्नु पर्थ्यो। एउटा पहिरो चाहिँ यस्तो हुन्छ, त्यतिखेर फेरि पब्लिकले त्यही खालको प्रेसर हुन्छ, पब्लिकहरू आफ्नो निश्चित रकम बोकेर हिँड्नुभएको हुन्छ। अब समयमा पहिरो खोल्न सकेन भने अब अलिकति लेक के अरे हिमाली एरिया हुने बित्तिकै कस्टहरू महँगो हुन्छ। त्यो हिसाबले पनि त्यसलाई पनि मध्यनजर गरेर हामीले चाहिँ छिटोभन्दा छिटो सडक सुचारू गर्नुपर्ने हुन्छ।
तर हाम्रो नेपालमा चाहिँ कस्तो छ भने तपाईँको खालि हामीले त आँखाले हेरेको भरमा मात्रै त्यो हेरेर गर्नुपर्ने हुन्छ। बाहिरको टेक्नोलोजी, चाइनातिरको टेक्नोलोजी हेऱ्यो भने उनीहरूले माथिबाट हेलीबाट चेक गर्छ, माथि कति चर्क्या छ, के भएको छ, कस्तो छ। तर हाम्रो त्यस्तो केही छैन। म काम गरिरहेको थिएँ, काम गरिराख्दाखेरि माथिबाट ढुङ्गा आयो, ढुङ्गा आएर सिसा फुट्यो मेरो ढोका लगाएको थिएँ मैले, ढोकाको तलको र माथिको सिसा फुट्यो। अब एक्साभेटर अरू मेसिनहरू जस्तो छिटो भगाउन पनि सकिँदैन। त्यो हिसाबले मलाई चाहिँ लागेन, भगवान्को कृपाले। त्यो त एकदमै गाह्रो हुन्छ। बर्खाको टाइममा आफू बसेको बेसमेन्ट पनि कमजोर भइरहेको हुन्छ। नेपालको अधिकांश बाटोहरू खोला नदीको तटीय क्षेत्रमा हुन्छ। त्यो हुने बित्तिकै अलिकति धेरै पानी पर्दाखेरि त्यो गलेर तलबाट पनि भत्किने, माथिबाट आउने त छँदैछ, त्यो हुन्छ। त्यसलाई चाहिँ अलिकति आफूले केयरफुल भएर काम गर्नुपर्छ, अलिकति होइन, त्यतिखेर चाहिँ एकदमै चनाखो भएर काम गर्नुपर्ने हुन्छ। यो कारणले चाहिँ हाम्रो धेरै अपरेटर साथीभाइहरूले चाहिँ ज्यान गुमाउनु भएको छ। जस्तो धेरै त प्राइभेट सेक्टरतिर त्यस्तो भएको छ। त्यसमा चाहिँ हाम्रो अहिले त्यस्तो टेक्नोलोजीहरू केही छैन। जस्तो पहिरो आउन लाग्छ कि कति झर्ने हो, माथि कति चर्क्या छ, के छ भने कि मान्छे गएर हेर्नु पर्यो, अरू त्यस्तो विकल्प टेक्नोलोजी चाहिँ केही पनि छैन।
अब अन्त्यमा होइन, लगभग अन्त्यमा छौँ हामी।
हजुर हजुर।
अन्त्यमा सबैलाई सफलता के रहेछ, सफलता कसरी हामी स्थापित गर्न सक्छौँ, आफ्नो जीवनमा ल्याउन सक्छौँ, अन्त्यमा सबैलाई।
अब यस्तो हुन्छ, सफलता के रहेछ भन्ने कुरा हरेक मान्छेको आफ्नो विश्लेषण हुन्छ। मलाई चाहिँ कस्तो लाग्छ भने तपाईँ मलाई मेरो इन्टरभ्यू लिन आउनुभयो, मलाई यहाँ भेट्नुभयो, मेरो इन्टरभ्यू लिएर जानुभयो, प्रसारण गर्नुभयो, तपाईँ सफल हुनुभयो है। किनभने यो मैले इक्विपमेन्ट चलाएँ भनेर मैले यति साह्रो सफल भएँ भनेर पनि म भन्दिनँ कि त्यो एउटा मैले नगरे पनि कसै न कसैले त गर्नु थियो नि त, कसै न कसैले महिलाले पनि गर्छ नै भनेर बाटो त
तर यो इतिहास त तपाईँको नाममा रह्यो नि त, अब यो अरूले आएर पनि यो
त्यो त त्यो किनकि त्यो
सफलता प्राप्त गर्नको लागि के कुरा चाहिँदो रहेछ तपाईँको जीवनमा?
सफलता प्राप्त गर्नको लागि चाहिँ जस्तो कसैले के भने पनि त्यसको परवाह नगर्नु पर्यो। जबसम्म आफ्नो गन्तव्यमा पुगिँदैन हिँडिराख्नु पर्यो। आफ्नो लगनलाई जबसम्म सफल शिखरमा पुगिँदैन आफ्नो लगनलाई निरन्तर जारी राख्नु पर्यो।
हस्,
Thank you.
तपाईँलाई स्वागत छ माउन्टेन टेलिभिजनमा।
नमस्ते।
अब यो नेपालकै पहिलो महिला हेभी इक्विपमेन्ट अपरेटरसँग तपाईँले काम गर्ने मौका पाउनु भएको छ।
हजुर हजुर।
अब यो क्षेत्रमा तपाईँले पनि लाइसेन्स निकाल्नु भएको छ, यो प्रेरणा तपाईँले कसरी पाउनुभयो? यहाँबाट सुरुवात गरौँ।
पहिला त खास मलाई केही पनि थाहा थिएन। जब यो अफिस आएपछि मैले उहाँ दिदीसँग भेट भयो, अनि उहाँ दिदीसँग हामी चाहिँ एकअर्कामा दिदीबहिनी भयौँ होइन। अनि उहाँले गर्दाखेरि मलाई पनि अब दिदीले गर्नुभयो भनेर अब ऊ लागेपछि मैले पनि दिदीसँग सोधेँ क्या, हामीले पनि गर्न सक्छौँ दिदी, कसरी गर्ने के गर्ने भन्दाखेरि सक्छौ नि, किन सक्दैनौ, गरी हेर न भनेर भन्नुभयो। अनि दिदीलाई देखेर नै हो खास चाहिँ।
त्यसो भए मुनाजीबाट तपाईँलाई प्रेरणा मिल्यो हेभी इक्विपमेन्ट चलाउने।
हजुर हजुर।
अहिले कहाँसम्म आइपुग्नु भएको छ त उहाँसँग सहकार्य गर्दा गर्दै?
अब लाइसेन्स गरिसकेँ, इक्जाम दिएको छु, अब कामहरू गरिराखेको छु, दिदीसँगै जान्छु, काम गर्छु।
सडक विभाग अन्तर्गतको हेभी इक्विपमेन्ट तपाईँ पनि अहिले कर्मचारी हुनुहुन्छ, उहाँसँग सँगै काम गर्दै हुनुहुन्छ, कस्तो लागिरहेछ त?
हजुर हजुर। खुसी लागेको छ, सबभन्दा त दिदीसँग भेट भएको छ, दिदीसँग भेटेर नै खुसी लागिरहेछ।
अब यो प्रायः यो यस्तो चाहिँ नि चलाउने दुर्लभ कुरा नै, अहिलेसम्म नेपालमा पनि गाडी चलाउने मान्छे कमै छन् हेर्दाखेरि महिलाहरू, तर यस्तो खालको चाहिँ नि आँट ऊर्जा कहाँबाट आयो त?
हजुर।
उहाँबाटै मिल्यो कि कस्तो खास ट्याक्कै?
अनि दिदीबाटै हो खास चाहिँ। पहिला मलाई यो के भन्छ यो हेभी यो मेसिनहरूको बारेमा खासै थाहा थिएन, अनि दिदीबाटै नै थाहा पाएर दिदीबाट नै हो यो सबै चाहिँ मलाई।
उहाँले के भन्नुहुन्छ खास तपाईँहरूलाई?
हामीलाई तिमीले गर्नुपर्छ, नसक्ने महिलाले गर्न नसक्ने भन्ने केही पनि छैन, हामी पनि सक्षम हुनुपर्छ, अगाडि बढ्नुपर्छ, काम भन्ने सानो ठुलो हुँदैन, जुन पनि गर्नुपर्छ भनेर त्यस दिदीले सबैलाई नै भन्नुहुन्छ कि मलाई मात्रै होइन सबैलाई गर, यसरी यतिकै बस्नुभन्दा यस्तो गर्नुपर्छ भनेर दिदीले सबैलाई भन्नुहुन्छ।
अहिले त सजिलो लागेको छ तपाईँलाई त्यसो भए?
हजुर, अहिले त सजिलै छ। हस्।
आजको माउन्टेन विशेषको संवाद तपाईँहरूले सुनिसक्नु भएको छ। सडक विभाग अन्तर्गतको हेभी इक्विपमेन्ट डिपार्टमा कार्यरत senior heavy equipment operator Muna Shrestha कसरी सफल बन्नुभयो त? विभिन्न चाहिँ नि विश्वास अविश्वासको बीचबाट उहाँले सङ्घर्ष गर्नुभयो, मिहिनेत गर्नुभयो र आज सबैको लागि प्रेरणाको स्रोत बन्नुभएको छ। यदि मान्छेको इच्छा शक्ति हुने हो भने हरेक कुरा सम्भव छ भन्ने उहाँको कामले चाहिँ प्रमाणित गरेको छ। त्यही भएर हरेक व्यक्तिले सफल हुनुको लागि इमान्दारिता, आत्मविश्वास, मिहिनेती हुनुपर्ने जरुरी देखिन्छ। जो कुरा सिनियर अपरेटर मुना घिमिरे श्रेष्ठको जीवन कथा यात्राले पनि सिकाएको छ भन्दै आजको माउन्टेन विशेषता बिदा हुन चाहन्छु। नमस्कार।